This program is brought to you by
Dish Home Fiber Net, भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
सम्पूर्ण बैंकिङ सेवाका लागि सानिमा बैंक, सबल अनि विश्वसनीय बैंक।
जगशक्ति गोल्ड, विश्वास युगौं युगको।
अबको सत्रमा कुराकानी रहनेछ र हामीले यो सत्रलाई नाम दिएका छौँ शिथिल अर्थतन्त्रलाई कसरी लयमा ल्याउने। यो सत्रमा हामीसँग हुनुहुन्छ नेपाल सरकारका मुख्य सचिव डाक्टर बैकुण्ठ अर्याल।
नमस्कार। बजेट बहसको अर्को एउटा श्रृङ्खलामा फेरि पनि स्वागत छ। म निराजन भण्डारी। यतिखेर हामी शिथिल रहेको अर्थतन्त्रलाई कसरी लयमा ल्याउने भन्ने विषयमा बहस गर्दैछौँ र यो बहसमा हामीसँग रहनु भएको छ नेपाल सरकारका मुख्य सचिव डाक्टर बैकुण्ठ अर्याल। सरकारले अघि सारिरहेका नीति, कार्यक्रम, विभिन्न प्रकारका प्रयासहरूका बावजुद पनि देशले अर्थतन्त्रमा लय लिन सकिरहेको छैन भनेर लामो समयदेखि विज्ञहरूले भन्दै आइरहेका छन्। वास्तविक अवस्था के हो? सरकारको नजरबाट हेर्दा अहिले नेपालको आर्थिक अवस्था कस्तो छ र यसलाई सुधार्न सरकारले के प्रयास गरिरहेको छ? बजेट आउँदै गरेको पूर्व सन्ध्यामा आज हामी नेपाल सरकारका मुख्य सचिवसँग यही विषयमा बहस गरिरहेका छौँ। स्वागत छ मुख्य सचिवज्यू यहाँलाई।
हस्, धन्यवाद।
अहिलेको हाम्रो बहसको विषय भनेको शिथिल अर्थतन्त्रलाई कसरी लयमा ल्याउने भन्ने छ। कतिपय अर्थशास्त्रीहरूले देशको आर्थिक अवस्था अत्यन्तै नाजुक अवस्थामा सङ्कटमै छ भनेका छन्। कतिपयले होइन त्यो गफ हो, त्यति धेरै हामी निराश पनि हुनु पर्दैन भनिरहेको अवस्थामा देशको मुख्य सचिवको आँखाबाट नेपालको अहिलेको आर्थिक अवस्था कस्तो छ?
अब यहाँले नै भन्नुभयो आर्थिक अवस्था अलि त्यति धेरै सकारात्मक छैन, अलि सहज छैन भन्ने कुरो र अत्यन्त नाजुक छ भन्ने पनि विभिन्न कोणबाट त्यो कुरोहरू पनि उठ्छन्। त्यो चाहिँ सही होइन। अत्यन्त नाजुक पनि छैन, अत्यन्त राम्रो भनेर दाबी गर्न मिल्ने पनि छैन। त्यसैले के भएको छ भन्दाखेरि विगत 1-1.5 वर्षदेखिको यताको आँकडाहरू हेर्दै गयो भनेदेखि अर्थतन्त्रले थोरै लय समात्न खोजेको हो कि जस्तो चाहिँ देखिएको छ। जस्तो उदाहरणकै लागि भन्ने हो भनेदेखि हामीसँग अर्थतन्त्रका चारवटा क्षेत्र हुन्छ भन्छौँ हामी। एउटा चाहिँ वास्तविक क्षेत्र भन्छौँ जसमा चाहिँ उत्पादन अनि मुद्रास्फीतिका कुरोहरू हुन्छन्, त्यो पाटो एउटा छ। अब उत्पादनको क्षेत्र सबल भइरहेको छैन अहिले पनि। कुल गार्हस्थ्य उत्पादनमा हामीले यसपालि पनि आर्थिक वृद्धि दर अलि राम्रै हुन्छ, 6% भन्दा माथि रहन्छ भन्ने एउटा जुन प्रक्षेपण गरेका थियौँ त्यो अहिले भर्खरै राष्ट्रिय तथ्याङ्क कार्यालयले प्रकाशित गरेको तथ्याङ्कले नै के देखाउँछ भन्दाखेरि हामी 4% भन्दा कम मात्रै त्यो आर्थिक वृद्धि दर भयो भन्ने कुरो गर्छ। मुद्रास्फीतिमा हामीले राम्रैसँग एउटा सफलता हासिल गरेका छौँ भन्नु पर्यो। किन भन्दाखेरि गत वर्ष 7% भन्दा बढी भएको मुद्रास्फीतिको दर यसपालिको सही अवधिमा आउँदाखेरि 5% भन्दा कम छ। त्यसैले थोरै चाहिँ मूल्य वृद्धिमा चाहिँ सकारात्मक असरहरू देखिएको छ। अर्को भनेको सरकारी क्षेत्र हुन्छ। सरकारी क्षेत्रमा चाहिँ सरकारको खर्च र सरकारको आयका कुराहरू हुन्छन्, यो चाहिँ अलिकति कमजोर चाहिँ छ। सरकारको राजस्व अहिलेसम्म पनि हिजोसम्मकै तथ्याङ्क हेर्ने हो भने पनि हामी एकदमै उत्साहजनक छ भनेर भन्न सक्ने अवस्थामा छैनौँ। किन भन्दाखेरि आर्थिक वर्षको झन्डै झन्डै 11 महिना हुन लागिसक्यो, 10 महिना पुरा भएर 10 महिना र हिजोको दिनलाई हेर्ने हो भनेदेखि 6 दिन पनि भइसक्यो। त्यो अवस्थासम्म आइपुग्दाखेरि अपेक्षित हिसाबमा चाहिँ राजस्व चाहिँ नि उठ्न सकेको छैन। राजस्व उठ्न नसक्नुको मतलब के हो त भन्दाखेरि सरकारको खर्चमा कतै न कतै चाहिँ त्यसले असर त गरिहाल्छ, होइन? अनि वैदेशिक सहायताको परिचालनमा पनि अलिकति कमजोरी कम नै भएको छ। फेरि वैदेशिक सहायता भनेको आफै आउँदैन, त्यो चाहिँ हाम्रो यहाँबाट खर्च भइसकेपछि शोध भर्ना हुने हो अधिकांश। त्यसैले गर्दाखेरि खर्च गर्न सकिएन भनेदेखि शोध भर्ना पनि प्राप्त हुँदैन। खर्च गर्नको लागि कुनै न कुनै हिसाबमा राजस्वको स्रोत पनि चाहिन्छ नै, त्यसरी त्यो पाटो छ। अब हामीसँग भएको सहज अवस्था भनेको आन्तरिक ऋण लिने भनेर जुन सरकारले एउटा प्रक्षेपण गरेको थियो त्यो चाहिँ लगभग लगभग उठाइसकेको अवस्था छ। अब खर्चतर्फ हेर्ने हो भनेदेखि खर्चमा अझ पनि पुँजीगत खर्च त्यति उत्साहजनक भइरहेको छैन। पुँजीगत खर्च नभइकन त्यसले चाहिँ उत्पादन वृद्धिमा, पुँजी निर्माणमा, रोजगारी सिर्जनामा अनि त्यसपछि सँगसँगै चाहिँ राजस्वको सङ्कलनमा पनि त्यसले त्यति धेरै सकारात्मक प्रभाव पार्दैन। त्यसैले पुँजीगत खर्चमा चाहिँ अलिकति थप मेहनत गर्नुपर्ने छ। चालु खर्च ठिक ठिकै छ, तथापि पुँजीगत खर्चमा अलिकति मेहनत गरिएन भनेदेखि यसको मात्रै खर्चले हाम्रो सबल छ भनेर भन्न सकिँदैन। अरू पाटोहरूमा त्यस्तै छ। त्यसैले पुँजी निर्माणको क्षेत्रमा चाहिँ अलिकति कमजोर भइएको छ।
ओके,
अर्को चाहिँ नि म अलिकति क्षेत्रकै कुरोहरू सिद्ध्याइहाल्छु। अर्को चाहिँ नि यो जुन मौद्रिक क्षेत्र भनेर भन्छौँ, ब्याङ्क तथा वित्तीय संस्थातर्फको, 1-1.5 वर्ष अगाडिको तपाईँले हेर्नुभयो भने त्यो के देखिन्छ त भन्दाखेरि ब्याङ्कमा पुँजी नै छैन, लगानी गर्नलाई पैसा नै पाइँदैन भन्ने कुरो व्यापक रूपमा उठेको थियो। ब्याजदर चाहिँ एकदमै माथि पनि पुगेको थियो, निक्षेपको ब्याजदर पनि बढेको थियो र कर्जाको ब्याजदर पनि असाध्यै बढेको थियो। तर अहिले त्यो अवस्था छैन। अहिले ब्याजदरहरू ओह्रालो लागेको छ, निक्षेपमा चाहिँ कुनै न कुनै हिसाबमा बढोत्तरी भएको छ, निक्षेपको तुलनामा कर्जा प्रवाह अलिकति कम चाहिँ भएको छ। लगानी योग्य पुँजी छ ब्याङ्कमा, तर समस्या चाहिँ के हो त भन्दाखेरि लगानी गर्नलाई चाहिँ निजी क्षेत्रलाई त्यति धेरै उत्साहित बनाउन सकिएको छैन। ब्याजदर पनि ठिकै छ। बाह्य क्षेत्र अत्यन्त सबल छ। अब वैदेशिक मुद्राको जुन सञ्चितको कुरा गरौँ, शोधनान्तर स्थितिको कुरो गरौँ, अझ त्योभन्दा पनि हामी चाहिँ चालु खाता भनेर जुन भन्छौँ त्यो चाहिँ सधैँ घाटा घाटामा रहन्थ्यो, यसपालि चाहिँ त्यो समेत बचतमा छ। त्यसैले गर्दाखेरि यतापट्टि सबल छ। त्यो कुरोहरूलाई हामीले उत्पादनको सेक्टरमा लगाउन सकेन, उत्पादनको क्षेत्रमा त्यो अरू सकारात्मक पक्षहरूलाई जोड्न सकेन भनेदेखि फेरि अर्थतन्त्र साह्रै उकालो चाहिँ लागिहाल्दैन।
एकदमै। अब नेपाल सरकारको मुख्य सचिवले यो कुरा गरिरहँदा हामी त्यति धेरै निराश हुनुपर्ने अवस्थामा पनि छैनौँ र त्यति धेरै सन्तोषजनक अवस्थामा पनि छैनौँ। हामी एउटा मिड पोइन्टमा छौँ। अब यसको मतलब के हो भने हाम्रो गन्तव्य कतातिर हुन्छ, अब हामी कतातिर हिँड्छौँ, हाम्रो भविष्य त्यतैतिर देखिने जस्तो देखियो।
हजुर,
यसले गर्दा अहिलेको जुन अवस्था छ अर्थतन्त्रको, यहाँबाट हामी देशलाई आर्थिक रूपमा समुन्नततर्फ लानको लागि, हरेक नेपालीको आर्थिक अवस्था उकास्नको लागि अब नीति तथा कार्यक्रम आयो, अब बजेट आउँदैछ। अहिले सरकारले यसमा कतिको सिरियस भएर काम गरिरहेको छ त्यो मिड पोइन्टबाट अब अर्थतन्त्रलाई उकास्ने बाटोतर्फ अगाडि बढ्नको लागि?
सरकारको नीति कार्यक्रम अघिल्लो हप्ता आयो, यहाँहरूले सुनिहाल्नुभयो, देख्नु पनि भयो। यसपालिको नीति कार्यक्रमलाई अलिकति यथार्थपरक बनाउन खोजिएको छ। एकदमै धेरै चाहिँ नि महत्त्वाकांक्षा राखेर नीति कार्यक्रमहरू आएको छैन। त्यो भनेको के हो त भन्दाखेरि यथार्थताको धरातलमा उभिएर हामी यहाँबाट कसरी अगाडि बढ्न सक्छौँ भन्ने कुरोमा चाहिँ आएको छ र त्यसैलाई टेकेर चाहिँ बजेट आउने नै हो। बजेटमा पनि त्यही हिसाबमा मेहनत भइराखेको छ। अब हामी कहाँ चाहिँ असाध्यै धेरै आयोजनाहरू छरिने, सरकारी खर्च चाहिँ असाध्यै त्यसरी छरिने, अनि जब छरिन्छ नि, छरिएपछि त्यसबाट त नतिजा त आउँदैन। त्यसैले यसलाई चाहिँ यसपालि अलिकति एकत्रित गरेर जाने, जसले चाहिँ साँच्चीकै पुँजी निर्माण गर्छन्, जसले चाहिँ साँच्चीकै चाहिँ अर्थतन्त्रलाई चाहिँ एउटा सही दिशामा लैजान सहयोग गर्छ भन्ने हिसाबमा बजेटमा चाहिँ त्यो अनुसार चाहिँ कामहरू भइरहेको छ। अब बजेट आउन केही दिन मात्रै बाँकी छ, तथापि यसमा चाहिँ मेहनतहरू भइरहेको छ। हामी निरन्तर छलफलमा पनि छौँ। त्यो छलफलमा भएपछि हामीले अहिले के भयो त भन्दाखेरि जुन जगमा हामी छौँ नि, त्यो जगले एउटा सकारात्मकतातिर देखाएको छ र त्यो जगमा उभिएर हामीले चाहिँ नि हाम्रा नीतिहरूलाई सही रूपमा कार्यान्वयन गर्न सक्यौँ, हाम्रा कार्यक्रमहरूलाई पूर्ण रूपमा कार्यान्वयन गर्न सक्यौँ, हाम्रो खर्च गर्ने क्षमता बढाउन सक्यौँ भनेदेखि राजस्व सङ्कलनमा पनि त्यसले सकारात्मक प्रभाव पार्छ, रोजगारी स्वाभाविक रूपमा त्यसले बढाउँछ र जुन हिसाबमा उत्पादन बढ्नुपर्ने हो त्यो उत्पादन पनि बढ्छ। यसले गर्दाखेरि हामी सकारात्मकतिर जान्छौँ नै, जानै पर्छ, नजाँदाखेरि त हुँदै भएन। त्यसैले हामी जान्छौँ नै। त्यो जानको लागि हाम्रा नीति कार्यक्रमहरू त्यतातिर परिलक्षित छन् र बजेटले त्यसलाई समातेर लैजान्छ भन्नेमै हामी लागेका छौँ।
हरेक वर्ष सरकारले खर्चै गर्न नसक्या भन्ने हुन्छ कि। अब सरसर्ती आम व्यक्तिले हेर्दाखेरि पैसा नभएर खर्च नगर्ने, नगरेर मान्छेको त्यो दैनिकी चाहिँ खर्च गर्ने पैसा भएन भन्ने हुन्छ। फेरि हामी समाचार सुन्छौँ, आम नेपालीले हेर्छन्, समीक्षा हुन्छ बजेटको, खर्चै गर्न सकेन सरकारले भन्ने हुन्छ। खास खर्च गर्न सरकारले के कुराले तगारो हाल्छ हरेक वर्ष कि सरकारले खर्चै गर्न सकेन, जबकि सरकारले खर्च गर्न नसक्न साथ अर्थतन्त्र चलायमान हुनै सक्दैन, त्यसको प्रभाव सर्वत्र पर्छ।
एकदम सही भन्नुभयो। सरकारी खर्च भएन भनेदेखि निजी क्षेत्रका खर्च पनि हुँदैनन्। सरकारले बाटो बनाएन, पुल बनाएन भनेदेखि सिमेन्ट उद्योग पनि कसरी चल्नु र, त्यसपछि चाहिँ आएर रड उद्योग पनि कसरी चल्नु र, चल्दैन नि होइन।
एकदमै।
त्यसैले गर्दाखेरि सरकारको खर्च हुनु अति जरुरी हुन्छ। सरकारको खर्च नभएको पनि होइन, तर के हुन्छ भन्दाखेरि सरकारका खर्च गर्नलाई केही विधि प्रक्रियाहरू हुन्छन्। त्यो विधि प्रक्रिया र अनि फेरि धेरैवटा निकाय संलग्न हुन्छन्, धेरैवटा निकायहरूसँग चाहिँ समन्वय गर्नेमा बेला बेलामा कमजोरी भएको छ।
त्यसैले अहिले हामीले चाहिँ नि अलिकति यो अनुगमन संयन्त्रलाई र समन्वय संयन्त्रलाई चाहिँ अलिकति बलियो बनाएर जानुपर्छ, जसले गर्दाखेरि कुनै समस्या आयो भनेदेखि तत्कालै समाधान गर्ने, त्यो समाधान गर्नलाई यता र उता गरेर दौडाइराख्ने होइन कि तत्कालै समाधान गर्ने हिसाबले चाहिँ एउटा समन्वय संयन्त्रको पनि व्यवस्था गर्न खोजेका छौँ। त्यसले गर्दाखेरि कुनै त्यस्ता अन्तर्निकाय समन्वयको अवस्था पर्यो, त्यसलाई समाधान गरिहाल्यो। अनि त्यसपछि अर्को चाहिँ नि कुनै खर्च गर्ने क्षमतामा कतै कमजोरी भयो, विधि प्रक्रियामा केही कुरोहरू भयो भनेदेखि त्यसलाई पनि जटिलताहरू फुकाउने गरेर जानुपर्छ भन्ने हिसाबमा लागेका छौँ। जस्तो यहाँहरूलाई याद नै छ, लगानी सम्मेलन गऱ्यौँ हामीले केही समय अगाडि। लगानी सम्मेलनभन्दा जस्ट अगाडि अध्यादेशबाट भए पनि लगानी सहजीकरण सम्बन्धी केही कानुनहरू संशोधन भए नि, जसले चाहिँ के भयो त भन्दाखेरि त्यहाँनिर रहेका केही अडचनहरूलाई चाहिँ हामी फुकाउनलाई सिरियसली लागेका छौँ भन्ने कुरो चाहिँ त्यसले देखाउँछ। त्यसै गरिकन सरकारी खर्चमा पनि त्यो तदारुकता देखाउनको लागि, सरकारी खर्च चाहिँ लक्ष्य अनुसार गर्नको लागि चाहिँ हामी त्यो संयन्त्र र हामी त्यो विधि प्रक्रियामा पनि केही सुधार गर्नुपर्ने छ भने त्यहाँ पनि सुधार गरेर जान्छौँ।
जस्तो खर्चकै कुरा गर्दाखेरि अब कानुनको कुरा छ, त्यत्तिकै खर्च गर्न पनि भएन, विधि प्रक्रिया आफ्नो ठाउँमा छ र त्यो कोअर्डिनेसन, त्यो समन्वय जुन मन्त्रालय मन्त्रालय बिचको छ, यसको अभावले गर्दा सरकारले लक्ष्य जुन लिन्छ त्यो अनुसारको खर्च हुँदैन, त्यसको कारणले त्यसको प्रभाव समग्र अर्थतन्त्रमा पर्छ। यो वर्षौँदेखि हामीले सुन्दै आइरहेको चिज हो र वर्षौँदेखि त्यो समन्वय चाहिँ अब गर्छौँ हामी, सुधार्छौँ भन्ने कुराहरू बारम्बार आइ नै रहन्छ। हरेक सरकारको पालामा यो कुरा आउँछ। यो पटक चाहिँ साँच्चै यो समन्वयको जुन अभाव छ त्यो जायज ठाउँमा पनि खर्च गर्न नसकिने, खर्चै गर्न पर्ने ठाउँमा पनि खर्च गर्न नसक्ने समन्वयको अभावको कारणले गर्दा त्यो समन्वयलाई कायम गर्नको लागि अथवा त्यसमा रहेका उल्झनहरूलाई चिर्नको लागि नेपाल सरकारले के काम गरिरहेछ अहिले?
यो चाहिँ कस्तो हो भन्दाखेरि समन्वय गर्ने निकाय कुन हो भन्नेमा पनि बेला बेलामा समस्या पर्दो रहेछ होइन, कसले समन्वय गरिदिने त। फेरि मन्त्रालयहरू जो जो खर्च गर्ने निकायहरू हुनुहुन्छ, जसले कार्यान्वयन गर्ने निकायहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो तहबाट एउटा समन्वय गर्ने प्रयास त गर्नुभएको हुन्छ, तर जब त्यसमा चाहिँ बहुसरोकारवालाहरू संलग्न हुन्छन् नि, त्यतिखेर चाहिँ समन्वय गर्न कठिन हुँदो रहेछ। त्यसैले कहिले यसमा राष्ट्रिय योजना आयोग भनेर बन्यो, कहिले कता कहिले कता भन्यो। तर अहिले चाहिँ हामीले प्रधानमन्त्री कार्यालयमै एउटा यो आयोजना सहजीकरण संयन्त्र पनि तयार गरेका छौँ। त्यसमा अब मन्त्रालयहरूलाई के भनेर पनि उत्प्रेरित गरिरहेछौँ भनेदेखि तपाईँहरूका समस्या छ भनेदेखि तत्काल यहाँ ल्याइदिनुहोस्। यहाँ ल्यायो भनेदेखि हाम्रो जो सचिवले यसको नेतृत्व गर्नुहुन्छ उहाँहरूले तत्कालै चाहिँ त्यो समस्या समाधानको लागि त्यो समन्वय बैठकहरू गरेर तुरुन्त तुरुन्तै चाहिँ समस्या समाधान गर्नलाई प्रयास गर्नुहुनेछ। र जुन तहबाट त्यहाँबाट सम्बोधन भएन, त्यहाँबाट समस्या समाधानका लागि केही कुरोहरू गर्नु परेछ भनेदेखि सामान्य प्रधानमन्त्रीज्यूकै तहबाट पनि त्यो गर्ने भनेर त्यो एउटा संयन्त्र तयार गरी पनि गरेका छौँ, जसमा चाहिँ तह वाइज पनि हुन्छ, जसले गर्दाखेरि सामान्य प्रधानमन्त्रीज्यूले आफैले पनि बेला बेलामा चासो राखिराख्नु भएको छ। र अब यसलाई चाहिँ नि अबको बजेट कार्यान्वयन गर्नको लागि र यही वर्षको बजेटलाई पनि बाँकी समयमा अलिकति कार्यान्वयनमा चाहिँ नि गति दिनको लागि त्यो संयन्त्रहरूलाई क्रियाशील बनाइन्छ। र सँगसँगै अर्को एउटा पनि मैले थप्छु, हुन त यो अलि अगाडिदेखि केही उसमा कामहरू हुँदै आएको, प्रयासहरू पनि हुँदै आएको हो। यो विकास आयोजनाहरूमा जुन देखिएका समस्याहरू छन्, त्यो विकास आयोजनामा देखिएका समस्याहरू पनि विकास आयोजनाको समस्या हुँदैन, विकास आयोजना कार्यान्वयनको समयमा देखिने जति पनि समस्याहरू छन् नि, कानुनका कुरोहरू, बजेटका कुरोहरू, अनि त्यसपछि जनशक्ति व्यवस्थापनका कुरोहरू, अन्तर्निकाय समन्वयका कुरोहरू, अनि सँगसँगै आएर यो जुन स्थानीय तहमा भनेको, स्थानीय तह भनेको मैले पालिका स्तरमा होइन कि स्थानीय स्तरमा हुने जुन बाधा अवरोधहरू हुन्छन् नि कतिपय अवस्थामा, त्यस्ता कुरोहरूलाई पनि तत्कालै हटाउनको लागि, त्यो समस्या समाधान गर्नको लागि र अनि सँगसँगै चाहिँ नि आयोजना कार्यान्वयनका लागि आवश्यक पर्ने जति पनि साधनहरू, सामग्रीहरू हुन्छन् त्यसको चाहिँ यथोचित मात्रामा र यथासमयमा त्यसलाई उपलब्ध गराउनको लागि भनेर छुट्टै एउटा कानुनको पनि मस्यौदा अहिले तयार भइराखेको छ र केही समयपछि नै यसले पूर्णता पाउँछ भन्ने मेरो विश्वास पनि छ। अहिले चाहिँ नि हामी प्रधानमन्त्री कार्यालयमा यो छलफलमा छौँ त्यही मस्यौदामाथि, र त्यसलाई चाहिँ एउटा मूर्त रूप दिएर यसलाई यो कानुनी रूप दिन सक्यो भनेदेखि भोलिका दिनमा यसले झन् सहज बनाउँछ भन्ने चाहिँ मेरो विश्वास पनि छ।
अब अहिलेको नेपालको अवस्था हेर्ने हो भनेदेखि लगभग 50 लाख जति श्रमिकहरू त वैदेशिक रोजगारीको लागि हरेक वर्ष विदेश गइरहेको छन्। उनीहरूले पठाएको रेमिट्यान्स नेपालको खर्च गर्ने एउटा पैसा हो। अर्को हामीले जति पनि सामानहरू आयात गर्छौँ, भन्सार लिन्छौँ, भन्सार त्यो राजस्व सङ्कलनबाट आउने पैसा एकातिर छ। अर्कोतर्फ विभिन्न परियोजना लगायत नेपाल सरकारलाई नै विभिन्न निकायहरूले दिने अनुदान, ऋण, यी पैसाहरूले चाहिँ देश चलिरहेको छ भनेर भनिन्छ। अब यो चाहिँ सबै अलिकति विश्लेषण गर्दाखेरि उज्जवल नेपालीको भविष्यको लागि यो चाहिँ कुनै पनि बाटो ठिक होइन, यसको लागि चाहिँ नि बाटो हामीले मोड्नै पर्छ भन्ने खालको बहसहरू हुने गर्छ। यो चिजलाई चिर्दै योभन्दा अरू बाटोहरू र नेपालले आफ्नै प्रडक्सन आफै चलायमान गर्न सक्ने, पैसा जेनेरेट गर्न सक्ने त्यो प्रकारको अवस्था सृजना गर्न यसपटकको बजेट अथवा अहिलेको सरकारले के खालको काम गरिरहेको छ?
यो कस्तो हुन्छ भन्दाखेरि हामी बन्द अर्थतन्त्रको अवस्थामा छैनौँ, हामी खुला अर्थतन्त्र नै छौँ। भनेपछि हाम्रो आफू मात्रै आत्मनिर्भर होइन कि अन्तर्निर्भर नै हुन्छ, परनिर्भर होइन, हामी अन्तर्निर्भर छौँ। त्यसैले गर्दाखेरि यो संसारभरि नै त्यही हो, कुनै पनि मुलुक चाहिँ नि अन्तर्निर्भरै भएर चलेको हुन्छ। त्यसैले आफू कहाँ उत्पादन नहुने अन्यत्रबाट आयात गर्नुपर्छ, अन्यत्रमा आयात नहुने छ, अलि बढी छ, त्यसमा म आउँछु।
एकदम होइन, नेपाल चाहिँ अलि त्यो हुन सक्ने पनि नगरेर अलि बढी नै भयो कि भन्ने।
त्यसमा चाहिँ हो एउटा कुरोहरू होइन। तर के त मैले अघि सुरुमा पनि भने नि, उत्पादन क्षेत्र जहिलेसम्म सबल हुँदैन नि तहिलेसम्म चाहिँ नि अर्थतन्त्र एकदम सन्तोषजनक छ, एकदमै राम्रो अवस्थामा छ भनेर दाबी गर्नलाई मिल्दैन।
हो।
उत्पादन चाहे त्यो वस्तुको होस् अथवा सेवाको, सबै कुरो चाहिँ वस्तु नै उत्पादन हुनुपर्छ भन्ने पनि छैन। सेवाको उत्पादन भयो भने पनि सेवा निर्यात गरेर सेवाकै व्यापारले पनि राम्रैसँग चाहिँ नि अगाडि बढ्न सकिन्छ होइन। त्यसैले त्यो पाटोहरू छँदैछन्। तथापि के हो त भन्दाखेरि यहाँले भन्नुभएको जस्तो श्रमिकहरू बाहिर गएका छन्, रेमिटेन्सले मुलुक चल्ने अथवा चाहिँ अनुदान ऋणले मात्रै, त्यो मात्रै होइन, हाम्रो आफ्नो क्षेत्र पनि त सबल छ। उत्पादनै हुँदाखेरि पनि त त्यसबाट त सरकारको राजस्व त त्यहाँबाट पनि आउँछ नै होइन। त्यसैले आन्तरिक उत्पादन बढ्दाखेरि राजस्व घट्ने होइन, राजस्वलाई त्यसले सकारात्मक सहयोगै पर्छ, सहयोगै पुग्छ। त्यसैले यो समष्टिगत रूपमा हेर्नुपर्ने हुन्छ, कुनै एउटा पक्षलाई मात्रै हेरेर एउटा नीति बनाइयो भनेदेखि त्यसले काम गर्दैन। त्यसैले हामीले पहिलो यसपालिको सरकारको नीति तथा कार्यक्रममा प्रष्टसँग भनिएको छ नि, सबैभन्दा महत्त्वपूर्ण कुरो र सबैभन्दा प्राथमिकताको क्षेत्र भनेको उत्पादन, उत्पादकत्व र रोजगारी हो भन्ने कुरो गरेको छ। त्यसैले उत्पादन क्षेत्रलाई चाहिँ सबल बनाउन सकियो भनेदेखि यहाँले अघि भन्नुभएका धेरै कुरोहरू चाहिँ नि त्यहाँबाट हल हुँदै जान्छन् र त्यसमा चाहिँ नि सरकारको खर्चमा, सरकारको राजस्वमा, सरकारले गर्ने जति पनि अरू क्रियाकलापहरू हुन्छन् त्यसमा चाहिँ सकारात्मक प्रभाव पार्छ। र सरकारले गर्ने क्रियाकलापमा सकारात्मक प्रभाव पार्नुको मतलब के हो त भन्दाखेरि त्यसले निजी क्षेत्रलाई थप उत्प्रेरित गर्छ र समग्रमा अर्थतन्त्र चलायमान गतिशील हुन्छ। र अघि यहाँले भन्नुभएको समृद्ध नेपाल, सुखी नेपाली, जुन सामाजिक न्यायसहितको भन्ने कुरोहरू जुन गर्नुभएको छ त्यो लक्ष्य प्राप्त गर्न चाहिँ त्यतातिर लाग्न सकिन्छ। तर यो एकै वर्ष एकै पटक हुन्छ भन्ने छैन। अहिलेको सरकारको नीति तथा कार्यक्रमले केही कुरोहरू अगाडि सारेको छ, त्यो कुरोहरूलाई बजेटले राम्ररी सम्बोधन गर्न सक्यो र त्यो अनुसार चाहिँ बजेट विनियोजन गरेर जान सक्यो, अलि छरिएर रहेका कुरोहरूलाई एकत्रित गर्न सकियो भनेदेखि सक्नै पर्छ भन्ने मेरो पनि मान्यता हो। त्यही कुरोमा हामी छलफल गरिरहेछौँ र सकियो भनेदेखि पक्कै पनि यो चाहिँ सकारात्मकतिर जान सकिन्छ।
ओके, यो बजेट बहसका विभिन्न शीर्षकहरू अन्तर्गत हामीले यही केही समय अगाडि मात्रै एउटा बहस सकाएका थियौँ, आयातमुखी अर्थतन्त्र कहिलेसम्म भन्ने शीर्षकमा। यो सरसर्ती हेर्दाखेरि त्यो आयात र निर्यातको नेपालको त्यो रेसियो यति धेरै ठुलो छ कि लगभग यो हामीले 1 रुपियाँको सामान चाहिँ बेच्यौँ भने 10 रुपियाँको त किनि नै रहेछौँ अहिलेको अवस्थामा पनि। यसले देशको अर्थतन्त्रलाई सकारात्मक बाटोतर्फ लाँदैन, यो त यो खाडललाई चिर्नै पर्छ भन्ने आवाज उठिरहेको बेलामा यो कुरामा अहिले सरकार कतिको संवेदनशील छ र यसलाई चिर्न, यो खाडललाई पुर्नको लागि के खालका कदमहरू भइरहेको छन् अहिले?
कुरो के हुन्छ भन्दाखेरि कतिपय कुरोले हाम्रो अर्थतन्त्रको कतिपय संरचनाहरू हेर्ने भनेदेखि आयातमुखी पनि छन्। हेर्नुहोस् है, अब जस्तो उदाहरणको लागि भन्यो भने हाम्रा पूर्वाधारसँग सम्बन्धित जति पनि कुरोहरू चाहिन्छ नि हामीलाई, मसिनरी चाहिएला, त्यसपछि अरू थुप्रै औजारहरूका कुरोहरू होलान्, बाटो खन्नु पर्यो, एक्साभेटरै चाहिएला होइन, यी सबै कुरो चाहिँ हामीले आयातै गर्नुपर्छ होइन, जुन कुरो चाहिँ त्यसैले होइन।
होइन, यी त भइहाले।
मैले भनेको चाहिँ के त भन्दाखेरि केही समय त हामी पूर्ण रूपमा चाहिँ नि सबै कुरोमा चाहिँ हामी आफै गर्छौँ भनेर भन्न सक्दैनौँ। त्यसैले गर्दाखेरि केही समय यो आयातहरू हुन्छ नै, तर त्यो आयात गरेर गरिएको जति पनि कामहरू हुन्छन् नि, आयातबाटै उठेका कुरोहरू, आयातबाट ल्याइएका जुन सामग्रीहरू हुन्छन्, त्यसले चाहिँ नि हामीले आफ्नो भित्र पुँजी निर्माण गर्न सक्छौँ कि सक्दैनौँ र उत्पादन क्षेत्रलाई चाहिँ त्यसले योगदान पुर्याउँछ कि पुर्याउँदैन, त्यो चाहिँ महत्त्वपूर्ण कुरोहरू हो।
एकदमै।
त्यसैले गर्दाखेरि सधैँ निरपेक्ष रूपमा आयात नराम्रो पनि होइन, निरपेक्ष रूपमा राम्रो पनि होइन। त्यसैले यसलाई हेर्दाखेरि हाम्रो संरचनासँग पनि जोडेर हेर्नुपर्छ। हाम्रा उपभोग गर्ने वस्तुहरू, उपभोग्य सामग्रीका कुरोहरू हामी कति छिटो चाहिँ आफू आत्मनिर्भर गरेर जान सक्छौँ, त्यसमा चाहिँ यो कुरोहरू भर पर्ने हो। त्यसैले मैले अघि पनि भने हामी यो पाटोमा चाहिँ अहिले लागेका छौँ र उत्पादन, उत्पादकत्व र रोजगारीलाई नै केन्द्रमा राखेर नै यसपालिको बजेट पनि आउँछ र त्यो बजेट आउँछ भन्ने नै मैले विश्वास गरेको छु। हुन त अर्थ मन्त्रालयको उयोभित्र पर्छ, तथापि हामी अब सरकारमा जति पनि राजनीतिक दलहरू हुनुहुन्छ उहाँहरूका कुरोहरू र हामी सरकारी संयन्त्रमा भएका चाहिँ जति पनि छौँ हाम्रो छलफलमा चाहिँ अहिले उत्पादन, उत्पादकत्व र रोजगारीलाई चाहिँ बढी चाहिँ नि एकदम जोड दिएर जानुपर्छ भन्नेमै हाम्रो लागेको छ।
नीति तथा कार्यक्रम सार्वजनिक भएपछि निजी क्षेत्र उत्साहित पनि भएको छ। यसपटक हामीले सरकारलाई जे भनेका थियौँ सरकारले केही हदसम्म हाम्रो कुराहरू सुनेर त्यसलाई सम्बोधन गरेको छ, नीति तथा कार्यक्रममा भन्नुभएको छ उहाँहरूले। र धेरै बहसहरूमा विभिन्न फोरमहरूमा चाहिँ उद्योगीको सङ्ख्या बढाएर प्रडक्सन नबढाएसम्म नेपाललाई अब सुख छैन भन्ने खालको कुराहरू, आवाजहरू आइ नै रहेको छन्। यसर्थ यो सकारात्मक कुरालाई निरन्तरता दिँदै उद्योगीको पक्षमा अथवा नेपालमा उद्योगको वातावरण, नेपालमै रोजगारीको वातावरण, अब हामीले चाहिँ हाम्रा सामानहरू डलरमा चाहिँ विदेशीलाई बेच्ने त्यो वातावरण यसपटकको बजेटले कसरी सम्बोधन गर्छ, के हुँदैछ यस क्षेत्रमा, यो विषयमा?
अब लगभग लगभग अघिकै जस्तो प्रश्न नै भयो होइन।
हो।
त्यसैले जुन सरकारको नीति तथा कार्यक्रममा निजी क्षेत्रले पनि यसलाई एक हिसाबले सकारात्मक रूपमा पनि लिएको छ, सन्तोष पनि मानेको छ उसले। किन भन्दाखेरि उसले भनेका धेरै कुरोहरूलाई चाहिँ सम्बोधन गर्ने प्रयास गरिरहेको छ। त्यो सम्बोधन गर्दाखेरि अर्को एउटा पाटो चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि नीति तथा कार्यक्रम र बजेटसँग चाहिँ यो तादात्म्य नहुने पुरानो रोग छ नि हाम्रो, त्यो कुरोहरूलाई पनि सम्बोधन गर्नलाई चाहिँ अहिले एउटा काम गरिरहेछौँ, जहाँ चाहिँ नि नीति तथा कार्यक्रमले भनेका कुरोहरू बजेटले कसरी सम्बोधन गर्छ भनेर हामीले अघिल्लो हप्तादेखि नै जब नीति तथा कार्यक्रम सार्वजनिक भयो त्यो बेलादेखि नै मन्त्रालयहरूसँग घनीभूत रूपमा चाहिँ छलफल पनि थालेका छौँ र त्यो छलफल थालेर त्यसको एउटा हुन्छ नि म्याट्रिक्स जस्तो त्यो बनाएर त्यो सम्बोधन भएको छैन भनेदेखि त्यसलाई कसरी सम्बोधन गर्ने र त्यो सम्बोधन मात्रै गरेर भएन, कतिपय नीति कार्यक्रममा बोलिएका कुरोहरू चाहिँ कसरी कार्यान्वयन गर्ने भन्ने कुरोहरू पनि चाहिन्छ नि होइन। त्यसरी त्यो कार्यान्वयन गर्ने एउटा विधि पनि हामीले तयार गरिरहेछौँ। त्यसले गर्दाखेरि त्यो पाटो त्यताबाट जान्छ र यसले के हुने भयो त भन्दाखेरि यदि चाहिँ नि यो कुरोहरूलाई भने जस्तै गरिकन कार्यान्वयनमा लैजान सक्यो, बजेट पनि त्यही हिसाबमा कार्यान्वयनमा जान सक्यो भनेदेखि त स्वाभाविक रूपमा निजी क्षेत्रलाई त्यसले उत्प्रेरित गराउने भयो। अघि यहाँले भन्नुभएको जस्तो हामीले आफूले उत्पादन गरेर बेच्न सकिने भयो नि त होइन। त्यसैले त्यो पाटोहरूमा त स्वाभाविक रूपमा हामी अगाडि बढेका छौँ र यो पक्कै पनि सकारात्मक छ भन्ने मेरो विश्वास छ।
हरेक वर्ष बजेट आउँदा, बजेटभन्दा पहिला नीति तथा कार्यक्रम आउँदाखेरि जुन प्रकारको एउटा उत्साह हुन्छ होइन, हरेकले म चाहिँ कहाँनिर अटाइछु यसपटक भनेर हेर्छन्, एउटा सानो मजदुरदेखि लिएर अब कर्मचारी, व्यवसायी सबैजनाले त्यो कहाँनिर म अटाइछु, मेरो अवस्था यो वर्ष, यो आर्थिक वर्षमा चाहिँ केही सकारात्मक परिवर्तनको बाटोमा जान्छ कि जाँदैन त्यो हेर्छ। कि कोही अब त्यो मुद्दाहरू हेर्दाखेरि खुसी पनि हुन्छ, तर बिस्तारै 1 2 3 4 5 महिना हुँदै गएपछि पहिलो त्रैमासिकको समीक्षा आउँछ, दोस्रो 6 महिनाको समीक्षा आउँछ, त्यो मान्छेको चाहिँ निराशाको जुन एउटा सिँढी हुन्छ त्यो चाहिँ बढ्दै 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 गइरहेको देखिन्छ। यसपटक चाहिँ जुन उत्साह निजी क्षेत्रमा नीति तथा कार्यक्रमले ल्याएको छ, बजेटमा पनि त्यो प्रकारको उत्साह आउला हरेक नेपालीको लागि, त्यसलाई यथावत राख्दै त्यो वास्तविक कार्यान्वयनमा आउँछ। यो पटक चाहिँ यो गफ होइन है, यो चाहिँ एउटा दस्तावेज मात्रै होइन, साँच्चै यसले परिवर्तन ल्याउन सक्छ भन्ने त्यो विश्वास, त्यो वातावरण सरकारले कसरी बनाउँदैछ?
यो चाहिँ के हुन्छ भन्दाखेरि अहिले मेरै कार्यालयमा, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हामीले एउटा नतिजा व्यवस्थापन प्रणाली भनेर पनि एउटा हेरेका छौँ, जसमा के हुन्छ त भन्दाखेरि नीति तथा कार्यक्रममा आएका कुराहरू अनि त्यसपछि बजेटमा आएका कुरोहरू त्यसलाई टक्रक्क राख्छौँ। राखिसकेपछि कुन कुन महिनामा त्यसलाई पुरा गर्नुपर्ने हो भन्ने कुरोहरू चाहिँ हेरिन्छ। त्यो हेरेपछि साउन 1 गतेदेखि नै यो कार्यान्वयनमा जाने गरिकन एउटा सहज कसरी के के कामहरू गर्ने त यहाँ भन्ने कुरो त्यसमा पहिचान गरिएको हुन्छ र त्यो चाहिँ त्यो वेब पोर्टलमै हुन्छ। यद्यपि त्यो चाहिँ नि जसका लागि हो उसैका लागि मात्रै खुल्छ, त्यसैले यहाँहरूले त्यसमा चाहिँ एक्सेस त पाउनुहुन्न, मैले पनि पाउँदिनँ, जुन जुन मन्त्रालयको त्यसमा मात्रै हुन्छ होइन। त्यसैले त्यसले के हुन्छ त भन्दाखेरि अब यो कार्यान्वयन चाहिँ कसरी हुन्छ भन्ने कुरोको कार्ययोजनाको साङ्गोपाङ्गो रूप चाहिँ त्यहाँनिर हुन्छ। अनि हामी प्रधानमन्त्री कार्यालयबाट प्रत्येक उसमा चाहिँ नि मासिक रूपमा त्यसको रिपोर्टिङ पनि लिन्छौँ। कुन चाहिँ ठाउँमा समस्या छ भनेदेखि त्यो समस्या देखियो भनेदेखि तत्कालै त्यसलाई समाधान गर्नलाई पनि हाम्रो संयन्त्रहरूलाई त्यही अनुसार परिचालित पनि गर्छौँ। र अब एउटा चाहिँ नि के दोहोरिन चाहिँ दिँदैनौँ भन्दाखेरि कार्यान्वयन कार्ययोजना चाहिँ बनाउने, अनि त्यसपछि किन भएन त यो भन्दाखेरि बजेट नभएको कारणले अथवा फलानु नपुगेका कारणले भन्ने अवस्था चाहिँ हामी दोहोऱ्याउन दिँदैनौँ। यो बजेट आइसकेपछिको 1.5 महिनाको अवधिमा चाहिँ नि त्यो कार्ययोजना र त्यसका लागि चाहिने जति पनि अवयवहरू हुन्छन् नि त्यो पूर्ण रूपमा चाहिँ नि चलायमान बनाउनको लागि के के गर्नुपर्छ भन्ने कुरोको हामी मेहनत गर्छौँ र साउन 1 गतेदेखि चाहिँ यसलाई पूर्ण कार्यान्वयनमा लैजान्छौँ।
अब लगभग हामी अन्त्यमा छौँ। धेरै समय हामी मुख्य सचिवज्यूको लिन पनि चाहँदैनौँ, किनकि यो समय जुन समय तपाईँले हामीलाई दिनुभएको छ त्यो यो पर्याप्त छ, हामी एकदमै आभारी पनि छौँ। अब अन्त्यमा जो जुन कुर्सीमा बस्छ, जुन सिग्नेचर गर्छ, उसको त्यो कुर्सीको भ्यालु के हो र उसले गर्ने डिसिजन, उसले गर्ने त्यो एउटा साइन, एउटा हस्ताक्षरले देशको अर्थतन्त्रलाई भोलि कहाँ लान्छ, देश भोलि कतातिर जान्छ भनेर त्यो निर्धारण गर्छ। तर मान्छेलाई त्यो बोध छैन अहिले, होइन? एउटा ओडामा काम गर्ने एउटा कर्मचारीलाई पनि त्यो बोध छैन। अब हजुर मुख्य सचिवको कुर्सीमा हुनुहुन्छ, अब हजुरमा थोर बहुत त्यो बोध होला, तर अधिकांश सरकारी कर्मचारीदेखि लिएर प्राइभेट सेक्टर, देशका अरू सेक्टर, राजनीतिज्ञ कसैलाई पनि त्यो म कहाँनिर छु, मैले के गर्दैछु, मेरो एउटा कदमले भोलि देशलाई कतातिर लान्छ भन्ने त्यो प्रकारको बोध महसुस नभएको कारणले गर्दाखेरि यो भएको हो। हरेकले आफ्नो त्यो जुन ठाउँमा बसेको मैले गरेको यो कदमले भोलि यहाँ पुग्न सकिन्छ भन्ने त्यो बोध गरिदिने र जुन उद्देश्यले ऊ आएको हो त्यो पुरा गर्ने हो भनेदेखि पक्कै हरेक यो नीति तथा कार्यक्रम, बजेट, काम एकदम चुस्त दुरुस्त होला। अब त्यसको लागि भनेको व्यक्तिमा एउटा स्वजागरण चाहियो पहिला, त्यो व्यक्तिमा आफैमा महसुस हुनु पर्यो, कसैले भनेर पनि हुँदैन। त्यो महसुस गराउनको लागि सरकारले नीति तथा कार्यक्रममा ध्यानको कुरा पनि अलिकति जोडेको रहेछ, होइन? अब मान्छेलाई जति गफ गरेर जति जे जे भनेर लागे पनि ऊ आफूमा स्वतःस्फूर्त रूपमा उसलाई जब बोध हुँदैन, ऊ स्वजागरणमा हुँदैन, स्वतःस्फूर्त रूपमा उसमा त्यो बोध हुँदैन, तबसम्म त्यो सबै व्यर्थ छ। त्यस कारणले पनि सरकारले अहिले त्यो चिज ल्याएको होला। यसमा मुख्य सचिवज्यूको पनि ठुलो हात छ हामीले बुझेअनुसार। अब यसलाई कार्यान्वयनको पक्षमा कसरी जान्छ र साँच्चै यसलाई कार्यान्वयन गर्ने हो भने सरकारी संयन्त्रमा जुन काम भइरहेको छ यसले के खालको परिवर्तनको भोलिको दिनमा महसुस आम व्यक्ति उपभोक्ताहरूलाई गराउन सक्छ?
अब यसमा दुईवटा कुरो छन् है। स्वजागरण भनेर गर्दाखेरि त्यो स्वजागरण गराउनलाई नि कुनै न कुनै हिसाबमा सिकाउन चाहिँ पर्छ, हैन। ध्यान मात्रै गर्दाखेरि पनि फेरि ध्यानले के हुन्छ, कहाँबाट पुगिन्छ भन्ने कुरो उसको स्वजागरण नआउन सक्छ। किन स्वजागरण भन्न साथ के हुन्छ, त्यो कर्मसँग पनि जोडिदिनु पर्ने हुन्छ, ध्यान र कर्मलाई सँगसँगै जोडिनु पर्ने हुन्छ। त्यसैले यो बारेमा चाहिँ अलिकति ठोस कार्यक्रम बनाएर जानुपर्छ भन्ने मैले पनि त्यो अलिकति त्यही गम्भीर रूपमा नै लिएको छु। यहाँले भन्नुभयो नीति तथा कार्यक्रममा मेरै मात्रै होइन, हामी सबैले छलफल गरिकन र राजनीतिक तहमा पनि छलफल गरिकन नै यो विषयहरू नीति तथा कार्यक्रममा परेको हो। यसले के गर्छ त भन्दाखेरि अब हाम्रो चुनौती भनेको चाहिँ नि यो योग, ध्यान र कर्म, यो दुईवटा कुरोलाई चाहिँ कसरी जोड्ने भन्ने कुरो छ। जुन कुरो चाहिँ नि अब केही सरकारी निकायहरूमा अलिअलि सुरु चाहिँ भएको छ, तर यसलाई व्यापक रूपमा लैजानको लागि हामीले त्यसै गरिकन यससँग सम्बन्धित सङ्घ संस्थाहरूसँग पनि कुनै न कुनै हिसाबमा सहकार्य पनि गर्नुपर्ने हुन्छ र हाम्रो आफ्नै भित्र भएका संयन्त्रहरू, आफ्नै भित्र भएका चाहिँ जति पनि यसका हुनुहुन्छ एउटा संयन्त्रमा रहनुभएका, उहाँहरूलाई समेत परिचालन गरेर जानुपर्ने हुन्छ। तर मुख्य कुरो चाहिँ के हो त भन्दाखेरि ध्यानको मात्रै कुरो होइन कि ध्यान र कर्म सँगसँगै जोडेर जानको लागि चाहिँ हामीले त्यो अनुसार कार्ययोजना पनि बनाएर संयन्त्रलाई त्यही अनुसार परिचालन गरेर र त्यो जसले यो अनुसार काम गरिराख्नु भएको छ उहाँहरूसँग सहकार्य गरेर जानुपर्छ भन्ने लाग्छ मलाई।
एकदमै। अब अन्त्यमा बजेटको हामी पूर्व सन्ध्यामा छौँ। अब जनताको धेरै आशा छ, धेरै निराशाका बीच पनि आशाको दियो जनताको मनमा बलि नै रहेको छ। नेपाल सरकारको मुख्य सचिवको हिसाबले आम नेपाली जनतालाई बजेटको पूर्व सन्ध्यामा के भन्न चाहनुहुन्छ तपाईँ?
अब बजेट त आउँछ नै, एउटा नियमित प्रक्रिया हो, यसले चाहिँ नि अघि मैले भनेको जस्तै अर्थतन्त्रलाई सकारात्मक दिशातिर लैजानको लागि, देशभित्र उत्पादन र रोजगारीको वातावरण बनाउनको लागि, सामाजिक न्याय सहितको त्यो पनि भनेपछि सामाजिक विकासका कुरोहरू, मानव विकासका कुरोहरू सबै समेटिने गरिकन बजेट आउँछ। अब बजेटको कार्यान्वयन पक्षमा चाहिँ नि हामीले अलि बढी जोड दिनुपर्ने हुन्छ। जहिले पनि बजेट आइसकेपछिका केही प्रतिक्रियाहरू सुन्नुभयो भनेदेखि बजेट त ठिकै आयो तर कार्यान्वयन कसरी हुन्छ त्यो हेर्न बाँकी छ भन्ने कुरो हुन्छ।
हो,
यसपालि कार्यान्वयनलाई समेत अगाडि मतलब कार्यान्वयन कसरी हुन्छ भन्ने कुरोहरूलाई समेत अगाडि राखेर नै हामी अहिलेदेखि नै तयारीमा लाग्छौँ। त्यसैले यो बजेट पूर्ण रूपमा कार्यान्वयन गर्नको लागि प्रतिबद्ध छौँ भन्ने एउटा विश्वास दिलाउन चाहन्छु। र अर्को कुरो चाहिँ के हो त भन्दाखेरि बजेटमा फेरि सबै कुरो चाहिँ पर्दैनन् हैन। फेरि सबैले अपेक्षा गरे जस्तो एउटै वर्षको बजेटले सबै कुरो चाहिँ नि त्यहाँ पार्न थाल्यो भनेदेखि त बजेट त महाभारतै बन्ने हुन्छ हैन। त्यसैले त्यो पनि हुँदैन। त्यसको यथार्थ धरातल जे छ धरातलले यथार्थतालाई समेत मनन गरेर हाम्रा स्रोतहरू कस्ता छन्, त्यसपछि हाम्रो खर्च गर्ने क्षमता, हाम्रा चाहिँ काम गर्ने क्षमताहरू कस्ता छन्, फेरि तीन तहका सरकार छन्, सबै संयन्त्रहरूलाई परिचालन गर्नुपर्ने अवस्था छ, बाहिरका एक्टरहरू भनेको निजी क्षेत्रदेखि लिएर अरू गैर सरकारी थुप्रै क्षेत्रहरू छन्। यो सबै कुरोहरूसँग सामञ्जस्य राखेर जानुपर्ने भएको हुनाले बजेटमा सबै कुरो चाहिँ नि आउँछ भन्ने चाहिँ होइन, तर पनि मुख्य रूपमा कसलाई प्राथमिकता दिएर जाने भन्ने कुरोमा चाहिँ अहिले स्पष्ट छ र त्यो कार्यान्वयन गर्न पनि हामी प्रतिबद्ध छौँ। यति कुरो चाहिँ मैले राखेँ।
हुन्छ, यहाँको समय र विचारको लागि म AP1 टेलिभिजनको तर्फबाट धेरै आभार व्यक्त गर्न चाहन्छु।
हस्, मेरो तर्फबाट नि यहाँ बोलाउनु भयो र यति कुराहरू प्रश्न रूपमा राख्ने चाहिँ नि मौका दिनुभयो, यसको लागि AP1 टेलिभिजनलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
हस्।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल सरकारका मुख्य सचिव डाक्टर बैकुण्ठ अर्याल। हामीले बजेट बहस अन्तर्गत शिथिल अर्थतन्त्रलाई कसरी लयमा ल्याउन सकिन्छ भन्ने विषयमा उहाँसँग थोरै बहस गऱ्यौँ। अब अहिलेको लागि बजेट बहसको यो क्रमलाई हामी यहीँ ब्रेक गर्छौँ। एकैछिनमा बजेट बहसको अर्को श्रृङ्खला तपाईँले फेरि हेर्न सक्नुहुनेछ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।
This program is brought to you by
Dish Home Fiber Net, भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
सम्पूर्ण बैंकिङ सेवाका लागि सानिमा बैंक, सबल अनि विश्वसनीय बैंक।
जगशक्ति गोल्ड, विश्वास युगौं युगको।